झापा 5 का मतदाताले बालेन शाहलाई जिताएर पठाउने वचन दिएका छन्। चुनावी घर दैलो अभियानमा रहेकी पत्नी सबिना काफ्लेलाई झापा 5 का जनताले जिताएर पठाउने वचन दिएका हुन्। काफ्लेले उर्लाबारीका माइतीलाई समेत घर दैलो अभियानमा लगेकी थिइन्। माइती पक्षले आफ्नै ज्वाइँ सम्झेर हेरिदिन अनुरोध गरेपछि झापा 5 का मतदाताले ज्वाइँलाई खाली हात नपठाउने वचन दिएका हुन्। चुनावको मुखमा प्रचण्डले अर्धसैन्य संरचना बिउताएका छन्। नेकपा निकट वाइसेल नेपालले प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै सबै निर्वाचन क्षेत्रमा विशेष सुरक्षा दस्ता अर्धसैन्य बल बिउताएर परिचालन गर्ने भएको। वाइसेलका अध्यक्ष पुष्प ओलीका अनुसार एक बुथ 100 युथ अवधारणा अनुसार 165वटै निर्वाचन क्षेत्रमा सुरक्षा दस्ता परिचालन हुनेछ। म्यादी प्रहरीमा भर्ती हुन इन्जिनियरदेखि मास्टर पास गरेकाले आवेदन दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार विभिन्न विषयमा मास्टर गरेका 6 जनाले निर्वाचन प्रहरी हुन आवेदन दिएका हुन्। आवेदन दिएका 7063 जना मध्ये मास्टर पास गरेका 6 जना सहित 3885 जना तालिमका लागि छनौट भएका छन्।
देशभर बालेन शाहको चर्चा चलिरहेका बेलामा रासोपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र ओझेलमा परेको छ। रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका बालेन शाहको निर्वाचन क्षेत्र झापा 5ले राष्ट्रिय राजनीतिमा नै तहल्का पिटिरहेका बेलामा रविको चितवन 2 ओझेलमा परेको हो। चितवन 2 भन्दा रेणु दाहाल र सोभिता गौतम भिडेको चितवन क्षेत्र नम्बर 3 सर्वाधिक चर्चामा छ। अप्रत्याशित रूपमा आकाशिएको सुनको मूल्य निरन्तर घट्नुको रहस्य खुलेको छ। बेलायतको आर्थिक पत्रिका फाइनान्सियल टाइम्सले अमेरिकी डलरमाथि निर्भरता कम गर्न चीन, भारत र टर्कीका केन्द्रीय बैंकहरूले डलरको सञ्चित घटाएर सुनको मौजात बढाएपछि मूल्य बढेको थियो। बैंकहरूले मनग्गे सुन किनेर राखिसकेपछि मूल्य घट्न थालेको बताइएको छ। नेपाली बजारमा शुक्रबार तोलामा 20,000 बढी र आइतबार 18,000 बढीले सुनको मूल्य घटेको छ। माघ 20 गते फेरि पानी पर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार माघ 20 गते मंगलबार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भेगहरूमा मध्यम खालको पानी र हिउँ पर्ने सम्भावना रहेको छ। लुम्बिनी, बागमती र कोशी प्रदेशमा पनि पानी र हिउँ पर्ने उनको अनुमान छ। प्रचण्डको चुनावी सन्देशले देशवासीलाई भावुक बनाएको छ। नेकपा संयोजक प्रचण्डले भिडियो सन्देश जारी गर्दै आफू सत्ताको भागभण्डामा नरहेको बताउँदै पुराना नेताहरूको भिडमा नउभ्याउन आग्रह गरेका छन्। मृतक छोरी, छोरा, श्रीमती र जनयुद्धका शहीदहरूलाई सम्झिँदै प्रचण्डले देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम नलिने अठोट समेत व्यक्त गरेका छन्। रासपा उम्मेद्वारले हिन्दू धर्ममाथि प्रहार गर्न थालेपछि हिन्दू धर्मावलम्बीहरूले चुनाव चिन्ह घन्टीमा खोट देखेका छन्। विभिन्न हिन्दूवादी सङ्घ संस्थाले रासपाको झन्डामा देखिएका घन्टी पश्चिमा संस्कृतिसँग हुबहु मिलेको आरोप लगाएका छन्। उनीहरूले घन्टीको डिजाइन धार्मिक वा अन्तर्राष्ट्रिय प्रतीकसँग मिलेको आरोप लगाउँदै यो नेपाली मन्दिरमा पाइने घन्टी नभएको प्रश्न पारेका छन्।
जनताको मन जित्ने गरी सुनिता डङ्गोलले अर्को निर्णय गरेकी छन्। काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयरको जिम्मेवारी लिएको केही दिनमै खोला किनारको 20 मिटर मापदण्ड हटाएर वाहवाही पाएकी डङ्गोलले 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै गएर स्वास्थ्य सेवा दिने निर्णय गरेकी छिन्। जसअनुसार आइतबारबाट ज्येष्ठ नागरिक सर्वेक्षण सुरु भएको छ।